हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईलाई हाम्रो च्यानल सिधु भ्लगमा। र आज चाहिँ म भ्लग गर्दिनँ भनेर सोचेको थिएँ, तर यहाँ साइट आएको थिएँ, म चाहिँ ड्युटी आएको थिएँ। अन्त ड्युटीबाट फर्किँदा फर्किँदै भ्लग गर्नु मन परेर चाहिँ गरेको, तपाईँहरूलाई यसो देखाइदिएको म चाहिँ कस्तो ड्युटी गर्नु पर्दो रहेछ भनेर। अन्त म चाहिँ फिलहाल यहाँबाट चाहिँ फर्केको, यहाँ गएको थिएँ। यस्तो जङ्गल हिँड्नुपर्छ गाइस, डर सरै हुन्छ। यहाँ हिजो अस्ति दुईवटा भालु पनि आएको हो। अन्त मेरो साथी चाहिँ अघि उता पुगेछ, खोला तर्दैछ। अन्त म चाहिँ यहाँ पछाडि पछाडि हिँड्दैछु। अन्त अब त्यो खोला तर्नुपर्छ, खोलाले गर्दा अलिकति साउन्ड सानो सुन्छ होला, अलिकति एडजस्ट गरेर सुनिदिनु होला। अन्त यस्तो बाटो हिँड्नुपर्छ गाइस। म चाहिँ अब बिहान घरमा डल्लै सकेर चाहिँ अन्त यस्तो बाटो चाहिँ हिँड्नुपर्छ। देखाइदिएको तपाईँहरूलाई म कस्तो के ड्युटी गर्छु, कस्तो बाटो हिँड्नु पर्दो रहेछ भनेर। अब यो खोला तर्नुपर्छ। अब मेरो दिदी ऊपर पुग्यो। यहाँ चाहिँ पिकनिक स्पट हो, यो चाहिँ रेबिन्दुको हो, पिकनिक स्पट हो। यहाँनिर पुरा पिकनिक खानु आउँछ मान्छेहरू। अब यहाँ हिँड्नुपर्छ, यसरी हिँड्नुपर्छ गाइस। बगाइ लग्यो भने गयो, सक्यो, मेरो प्यान्ट भिज्यो। के गरेको लौ?
भिडियो गर्नु।
कहाँबाट हिँड्नु भिडियोको लागि? दिदी चाहिँ रिल्स बनाउँछ पुरा। आचु रिल्सको लागि चाहिँ भिडियो बनाउँदै हिँड्दैछ। यस्तो चिसो छ, के भयो अरे, गति छैन। तपाईँलाई जुका लागेन? मलाई जुका लागेछ। यहाँनिर कस्तो बेसी जुका लाग्छ। सकेन रहेछ दिदीको, सकेन रहेछ। यहाँनिर चाहिँ यस्तो बेसी जुका लाग्छ कि गाइस। अन्त दिदीलाई चाहिँ पुरा जुकासँग डर लाग्छ हो। ऊ अझै सकेन रहेछ रिल्स बनाएर। अन्त यहाँ माथि चाहिँ केटाहरू पुरा हुन्छ, यहाँनिर आउनु पनि डरसरी हुन्छ। यहाँ माथि चाहिँ मासुहरू पोली खान्छ, स्विमिङ गर्नु आउँछ। यता उकालो जाने बाटो यस्तो छ। हाम्रो साइड कस्तो छ दी?
खतरा।
कस्तो कस्तो बाटो हिँड्नुपर्छ है। ला चप्पल लगाइहालेँ मैले।
अरू भने जुगा आउँछ हौ।
त्यही त मेन जुगा आउँछ यहाँनिर।
जुगा हो, अन्त यहाँ चाहिँ साँप पनि आउँछ अरे।
हरियो साँप आउँछ भन्छ, भिजाइदिएको अब होस्।
हरियो साँप।
हरियो साँप आउँछ अरे। प्लस अस्ति दुईवटा भालु पनि आए, ए भालु निस्किएर चाहिँ दुईवटा गाई खायो भन्दै थियो यहाँनिर चाहिँ। यहाँनिर आउनु चाहिँ अलिकति डरसरी नै हुन्छ, त्यही भएर हामीहरू यहाँ चाहिँ कोही कोही बेला मात्रै आउँछौँ, अरू जग्गा चाहिँ बेसी जान्छ। अब यहाँदेखि हिँडेर अब यहाँदेखि झन्डै 5-10 मिनटहरू जस्तो लाग्छ। बिस्तारै हिँड्यो भने, छिटो हिँड्यो भने चाहिँ एकैछिनमा पुगिहाल्छ। यस्तो छ गति। अहिले पर पुगेर भेटौँ है। हामी चाहिँ अब रोड छेउ आइपुग्यो। पर गाडी चाहिँ पर राखेको छ। यस्तो हिँड्नुपर्छ गाइस। अन्त थाकेर हत्तु भएर चाहिँ पुग्नुपर्छ। सुमितले चाहिँ भन्छ जहिले थाक्यो थाक्यो भन्छ, हेरेको छैन यस्तो हिँड्नुपर्छ भनेर। पेट का सवाल है, पेट के लिए करना ही पड़ता है।
यहाँनिर चाहिँ तपाईँको स्विमिङ खेल्ने जग्गा छ यो चाहिँ। अनि यहाँको रिसोर्टको नाम चाहिँ थियो बिचारी, यहाँको रिसोर्टको नाम के पो हो? यहाँको रिसोर्टको नाम के पो हो? Cloud River side.
River side.
यहाँ रिभर साइड, यो चाहिँ रिभर साइड उकालो जाने बाटो हो। यहाँबाट चाहिँ छ स्विमिङ खेल्ने जग्गा छ। यो एरिया चाहिँ गरम नै पर्छ नि त। र चाहिँ
हेलो गाइस, म चाहिँ रुम आइपुगेँ। रुम आइपुगेर चाहिँ चिया खाएर चाहिँ रेस्ट गरिरहेको छु। र आज चाहिँ सुमित पनि अलिक छिटो आइपुगेछ। सो ऊ चाहिँ अहिले खाना बनाउनुको लागि रेडी गर्दैछ। अन्त खाना चाहिँ मुन्टा केलाएको, मुन्टा र आलु खाने रे। चाहिँ एकछिन रेस्ट गर्नु। आजको लागि चाहिँ यति नै। मेरो कस्तो लाग्यो जङ्गल, do comment. अन्त के कस्तो भिडियो त्यो पनि हामीलाई सजेस्ट गर्नुहोस्। अन्त आजको लागि चाहिँ यति नै गाइस, बाई बाई।